प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लकडाउनमा पनि नेपाल भारत सीमामा आवत जावतको क्रम रोकिएन, दुवै देशलाई चुनौती। विपन्नलाई दिने राहतमा भ्रष्टाचार भएको भन्दै बाँकेमा विरोध, जनप्रतिनिधीले नै खाद्यान्न लुकाएको आरोप। देशबाहिरबाट आएकाहरूको पहिचान गर्ने कामको कछुवा गति, स्थानीय सरकारले बनाएका क्वारेन्टिन रित्तै। र कोरोना भाइरस संक्रमण रोकथामका लागि हरेक जिल्लामा र्‍यापिड रेस्पोन्स टिम बनाउनु पर्ने चिकित्सकको सुझाव। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग स्वदेश फर्किन पैदलै हिँडेका भारतीय मजदुरबारे हेटौँडाबाट बालकृष्ण अधिकारीले तयार पारेको स्थलगत रिपोर्ट रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
नेपाल भारत बीचको खुल्ला सिमानाले गर्दा अहिले पनि भारतबाट लुकी छिपी सीमावर्ती तराईका जिल्लामा बिहारबाट मानिस आउने क्रम रोकिएको छैन। प्रदेश 2 का जिल्लामा भारतबाट धार्मिक भेलामा आएका मुस्लिम समुदायका व्यक्ति नै बढी देखिएका छन्। सप्तरीका विभिन्न क्वारेन्टिनमा राखिएका 140 जना मुस्लिम मध्ये 8 जनालाई सामान्य खोकी लागेका कारण तत्काल परीक्षण गरेको, तर उनीहरूको रिपोर्टमा नेगेटिभ आएको थियो।
तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा फैलिन नदिन अहिले तेस्रो साताको लकडाउन चलिरहेको छ। तर लकडाउनमै लुकीछिपी भारतबाट नेपाल भित्रिएकाको खोजी गर्दै अहिलेसम्म सप्तरी प्रशासनले 246 जनालाई क्वारेन्टिनमा राखेको छ। तीमध्ये 140 जना मुस्लिम समुदायका व्यक्ति छन्। बारामा भेटिएका थप सप्तरीका 11 जनालाई क्वारेन्टिनमा राखिएको छ। सप्तरीमा मात्रै नभई सुनसरी, बारा, पर्सा, धनुषा, रौतहट, बाँके, बर्दिया सहितका जिल्लामा पनि भारतबाट नेपाल भित्रिने क्रम जारी रहेकाले संक्रमण फैलिने त्रास बढेको चिकित्सक बताउँछन्।
पक्कै पनि इन्डियाबाट जुन लुकीछिपी आएका मान्छेहरू छन् त्यसले सङ्क्रमणको जोखिम चाहिँ बढाएकै हो। तर गाउँपालिका र नगरपालिकाको एक्टिभिटिजबाट र विभिन्न सामाजिक निकायहरूको एक्टिभिटिजबाट तिनीहरूलाई क्वारेन्टाइन गर्न कोसिसमा चाहिँ हामी लागि परेका छौँ।
गएको फागुन 3 देखि 5 गतेसम्म सप्तरीको बोधे वर्षैनमा मुस्लिम समुदायको सम्पन्न भएको धार्मिक सम्मेलन इजितिमा नै अहिलेको मुख्य चुनौती साबित भइरहेको छ। उक्त इजितिमामा भारत, इन्डोनेसिया, साउदी, मलेसिया सहितका तेस्रो मुलुकहरूबाट मुस्लिम समुदायका झन्डै 4 लाख व्यक्ति सहभागी भएका थिए। उक्त इजितिमामा विश्वकै तब्लिगी जमातको अध्यक्ष मौलाना हजरत सादको उपस्थिति थियो। इजितिमाको निर्देशन बमोजिम नेपालका मुस्लिम समुदाय पनि विभिन्न समूह बनाएर धर्म प्रचारका लागि नयाँ दिल्ली सहित भारतका विभिन्न सहर पुगेका थिए। तर यही बीचमा कोरोनाको संक्रमण भारतमा फैलिन थालेपछि लकडाउनकै समयमा उनीहरू धमाधम नेपाल फर्किन थाले। फर्किएका मध्ये कोही पनि स्वस्फूर्त रूपमा सरकारको निर्देशन बमोजिम 14 दिने क्वारेन्टिनमा नबसी घर तथा मस्जिदमा बस्न थालेपछि संक्रमण बढ्ने आशंकामा प्रशासनले खोजी गरी क्वारेन्टिनमा राख्ने गरेको हो।
दिल्लीमा भएको जुन कार्यक्रम छ त्यसैमा पुगेर आएको भनेर त कसैले स्वीकार गरेको छैन। हामीले सोधपुछ गर्दा पारिवारिक स्रोतहरूसँग पनि बुझ्दा मुस्लिम अगुवाहरू समेतलाई पनि प्रयोग गर्दाखेरि प्रायः जसोबाट चाहिँ हामीले एउटै जवाफ पाएका छौँ। यिनीहरू चाहिँ भारत बिहारका विभिन्न स्थानहरूबाट चाहिँ विभिन्न मस्जिदहरूमा रहेर बसेर फर्किएका मात्रै हुन्।
आफ्नो राजविराज सप्तरीको जमातमा जाने व्यक्तिहरू बिहार खास गरी आफ्नो बोर्डरको वरिपरिको गाउँ बजारमा गएका थिए। टाइमिङ यो भएको लकडाउन भएको कारणले उनीहरू जुन फर्के सेम त्यही टाइम दिल्लीको मरकजको समस्या आयो।
खुल्ला सिमानाकै कारण सप्तरी सहित तराई मधेसका जिल्ला कोरोना भाइरस संक्रमणको उच्च जोखिममा पर्न थालेपछि सशस्त्र प्रहरीले अहिले बोर्डर सुरक्षा बढाएको छ। 78 किलोमिटर दूरी भएको सप्तरीको सीमा क्षेत्रको चोर बाटोबाट समेत आउजाउ पूर्ण रूपमा बन्द गर्न अहिले 9 थाई सहित थप 46 ठाउँमा सशस्त्र प्रहरीको अस्थायी क्याम्प सञ्चालन गरिएको छ। सप्तरीको हनुमाननगर स्थित क्वारेन्टिनबाट एकजना भाग्ने प्रयास गरेकाले सीमासँगै क्वारेन्टिनको पनि सुरक्षा बढाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कोरोना संक्रमणबाट जोगिन आफै सतर्क हुनुपर्ने बेला विभिन्न नाकाबाट लुकीछिपी प्रवेश गर्दा संक्रमणको जोखिम त रहन्छ नै, तर यसरी प्रवेश गरेकाहरूको अभिलेख राखी क्वारेन्टाइनमा राख्नेतर्फ सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। सरकारले दैनिक श्रम गरेर जीविकोपार्जन गर्दै आएका र विपन्न परिवारलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराउँदा दाल, चामल, नुन, तेल वितरणमा नै भ्रष्टाचार भएको भन्दै बाँकेमा विरोध हुन थालेको छ।
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायत तराईका केही स्थानीय तहले पहिचान गरेका श्रमिक, गरिब र विपन्न न्यून आय भएका परिवारलाई गुणस्तरहीन खाद्यान्न वितरणमा धाँधली गरेको भन्दै विरोध हुन थालेको छ। कतै कतै जनप्रतिनिधिले वितरण गर्नुपर्ने खाद्यान्न लुकाउने गरेको स्थानीयको आरोप छ। सबैभन्दा बढी धाँधली भएको भन्दै स्थानीयहरू विरोधमा उत्रेपछि बाँकेको कोहलपुर नगरपालिकाका ओडाहरू भ्रष्टाचार विवादमा मुछिएका छन्। नेपालगञ्जमा पनि उस्तै अवस्था छ। कतै कतै दुई छाक जुटाउन नसक्नेको पहिचान गरी खाद्यान्न वितरण पनि हुन थालेको छ। तर पहिचान र वितरण दुवै कार्य निष्पक्ष नभएको पीडितहरूको आरोप छ।
बच्चाहरू रिक्सा चलाउँथे, सबै घरमा बसेछन्। मेरो बुढा कपडाको पसलमा काम गर्थ्यो रुपैडियामा, त्यो पनि बन्द भइसकेछ, त्यो पनि घरमा बसेछन्। बच्चाहरू अलिकता सामान लिन गए डमाडम मार खान्छन्, शरीर पुरा काला बनाउँछन्। अनि यहाँ आएपछि भोलि आऊ, फेरि भोलि आऊ, फेरि भोलि आऊ, फेरि भोलि आऊ, कति भोलि करम बाबु।
सरकारले असंगठित क्षेत्रका श्रमिक र असहायलाई खाद्यान्न दिन राहत सम्बन्धी मापदण्ड सहितको नमुना सबै पालिकाहरूलाई पठाएको भए पनि राहत माग्नेहरू धेरै भएपछि पालिकाहरूलाई गरिब छान्न समस्या भएको छ। ग्रामीण क्षेत्रका पालिकाभन्दा सहरी क्षेत्रका पालिकाहरूमा राहत माग्ने धेरै छन्। अर्थ मन्त्रालयले 3 दिनभित्रमा राहत पाउनेको विवरण तयार गरेर राहत बाँड्न सुरु गर्नु भन्दै गत बुधबार नै नमुना सहितको मापदण्ड पठाएको थियो। तर यहाँका स्थानीय तहले राहत दिनुपर्ने लक्षित वर्ग छान्न सकेका छैनन्।
अहिलेसम्म केही चाल देखिएन। म हिजो पनि आफ्नो छिमेकी गाउँ खडैचामा गएर सोद्धाखेरि केही वास्ता छैन, केही हाम्रो गाउँमा कोहीले केही तथ्याङ्क सङ्कलन गरेकै छैन।
दैनिक छाक टार्न मुस्किल भएका परिवारलाई तत्काल राहत प्रदान गर्नुपर्ने वडा कार्यालय र जनप्रतिनिधिले नै खाद्यान्न वितरणमा बेवास्ता गरेको नागरिकको गुनासो छ।
15 किलो चामल, 2 लिटर तेल, 1 पोका नुन, 5 किलो आलुमा के भ्रष्टाचार हुन्छ? नपाउनेहरूले रिसाएर जे पनि भन्छन्। अब सबैलाई चाहिने भएको छ, यहाँ त दिन खोजेको त गरिबलाई मात्रै हो।
सरकारी नीतिमा घर भएका मजदुरलाई मात्रै राहत दिने व्यवस्था छ, जसका कारण डेरामा बसेर मजदुरी गर्नेहरू राहत पाउनबाट वञ्चित भएका छन्। विपदको यो बेलामा विपन्न वर्गको तथ्याङ्क सङ्कलनमा ढिलाइ, पक्षपात र गुणस्तरहीन खाद्यान्न बाँडेर राहतमा भ्रष्टाचार नहोस्, यसतर्फ सबै सचेत भई अनुगमन कार्यलाई पनि प्रभावकारी बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
यो विपद र महामारीका बेला विपन्न परिवारलाई सरकारले प्रदान गरेको राहतमा भ्रष्टाचार हुनुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरसको संक्रमण हुन नदिन रुकुम पश्चिममा यति बेला देश बाहिरबाट आएकाको पहिचान र तिनीहरूलाई सुरक्षित साथ क्वारेन्टिनमा राख्नुपर्ने काम कछुवाको गतिमा छ।
एक महिना यता रुकुम पश्चिममा मात्रै करिब 548 जना भारत तथा तेस्रो मुलुकबाट भित्रिएको जिल्लाका 6वटा गाउँपालिकाले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। देश बाहिरबाट आएकाबाट कोरोना भाइरसको संक्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर ती सबै क्वारेन्टिनमा बस्नुपर्ने भए पनि अहिलेसम्म क्वारेन्टिनमा बस्नेको संख्या भने न्यून छ। हालसम्म मुसिकोटमा 5, चौडाझाडीमा 7 र सानीभेरीमा 13 गरी जम्मा 25 जना मात्रै क्वारेन्टिनमा राखिएका छन्। बाँकी 523 जना समुदायमा पुगिसकेका छन्। बाहिरबाट आएकाको पहिचान गर्नै ढिलो गरेका जनप्रतिनिधिले बाहिरबाट आएकालाई क्वारेन्टिनमा राख्न खोज्दा नमान्य गरेको बताएका छन्।
क्वारेन्टाइनको व्यवस्था त गरेका त छौँ, तैपनि विशेष गरी अझ उहाँहरू बस्न नचाहेकै कारणले हामीले क्वारेन्टाइनमा नराखेको एउटा स्थिति हो।
भारत र तेस्रो मुलुकबाट आएकालाई पहिचान गरेर सकेसम्म सरकारले व्यवस्था गरेको क्वारेन्टिनमा नभए स्वयं व्यक्ति नै आफ्नो घरमा सेल्फ क्वारेन्टिनमा कम्तीमा 14 दिन बस्न अनिवार्य छ। तर यसतर्फ न स्थानीय सरकार गम्भीर देखिएको छ न स्वयं व्यक्ति नै।
स्थानीय वडा पालिकाहरूलाई हामीले विनम्र अनुरोध के गरेका छौँ भन्दाखेरि हजुरहरूले आफ्नो वडामा रहेका बासिन्दा दाजुभाइहरूको एक्ज्याक्ट डेटा चाहिँ कलेक्सन गर्नुहोस्, वास्तविक ग्राउन्डमा गएर टोल टोल बस्ती बस्तीमा गएर उहाँहरूसँग चाहिँ नि सम्पर्क र सम्बन्ध राख्नुहोस्, उहाँहरूको स्वास्थ्यको अवस्था के छ अपडेट हुनुहोस् भनेर चाहिँ हामीले विनम्र अनुरोध गरेका छौँ।
देश बाहिरबाट आएका सबै स्थानीय तहको तथ्याङ्कमा समेटिन सकेका छैनन्। धेरैजना मूल बाटोभन्दा फरक ठाउँबाट गाउँ पसेकाले पनि यो संख्या केही बढ्न सक्ने देखिन्छ। बाहिरबाट आएकाले नियमित स्वास्थ्य जाँच गराउने र आफै सुरक्षित रूपमा 14 दिन परिवारभन्दा अलग्गै बसिदिने हो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो भाइरसको महामारीबाट सबैलाई सुरक्षित राख्न सहयोग पुग्ने थियो। यस अभियानमा सबैको उत्तिकै सहयोगको खाँचो छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम।
देश बाहिरबाट आएकाहरूको पहिचान गर्ने काममा भइरहेको ढिलाइले भविष्यमा ठुलै प्रकोपको सामना गर्नुपर्ने पनि हुन सक्छ। यसैले बेलैमा सतर्क बनेर यो सङ्कट निम्तन नदिनेतर्फ सोच्ने कि। मुलुकमा कोरोना भाइरसको संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको छ, तर यसको रोकथामका लागि भने पर्याप्त गृह कार्य हुन सकेको छैन। समुदाय स्तरमै फैलिन लागेको कोरोना संक्रमणको रोकथामका लागि हरेक जिल्लामा र्‍यापिड रेस्पोन्स टिम गठन गर्न आवश्यक भएको चिकित्सकको सल्लाह छ।
विदेशबाट फर्केका नेपालीमा मात्र देखिएको कोरोना भाइरसको संक्रमण तिनको सम्पर्कमा आएको व्यक्तिमा समेत देखिएपछि मुलुक अहिले कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। तर मुलुक पहिलो चरणकै संक्रमण रोकथाम र नियन्त्रणमा जनशक्ति र साधनको अभाव झेलिरहेको छ। भविष्यमा समुदाय स्तरमै फैलिन सक्ने संक्रमणको रोकथामका लागि सरकारले गृह कार्य गर्न नसकेको वीरगञ्जका चिकित्सकहरू बताउँछन्।
फर्स्ट केस डिटेक्सनबाट यो भाइरसको चेन अलमोस्ट 4 महिनासम्म जान सक्छ। भनेपछि तयारी हाम्रो 4 महिनाको लेभलमा हुनुपर्छ। भोलि के हुन्छ हुँदैन यो छुट्टै कुरा हो, तर प्रिपेयर्डनेस भन्ने कुरा जुनसुकै देशलाई पनि तपाईँ हेर्नुहोस्, इटलीलाई हेर्नुहोस्, चाइनालाई हेर्नुहोस्, फर्स्ट डिटेक्सन केसबाट झन्डै 4 महिनासम्मको यसको वेभ रहन्छ। त्यो हिसाबमा अब 4 महिनामा स्वास्थ्यकर्मीलाई चाहिने पिपिई, बिरामीलाई गर्नुपर्ने टेस्टको भिटिएम, यो सबै पर्याप्त मात्रामा हामीसँग हुनु पर्यो।
व्यक्तिगत सुरक्षा कवच पीपीई सँगै बिरामीलाई टेस्ट गर्ने किटहरूको पर्याप्त अभावले संक्रमण फैलिन सक्ने डरका कारण सामान्य रुघाखोकी र ज्वरोका बिरामी नजिक पनि कोही जान मान्दैनन्। संक्रमणको आशंका लागेकालाई क्वारेन्टिनमा राख्ने व्यवस्था भए पनि संक्रमण देखिएमा त्यसलाई सम्बन्धित ठाउँसम्म पुर्याउने जोखिम र त्रास पनि उत्तिकै छ। समुदाय स्तरमै फैलिन सक्ने कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि जिल्ला स्तरमा बलियो संयन्त्र छैन। यस्तो अवस्थामा जिल्ला जिल्लामा र्‍यापिड रेस्पोन्स टिम गठन गर्नु आजको मुख्य आवश्यकता भएको चिकित्सकहरूको सुझाव छ।
एउटा हाम्रो र्‍यापिड रेस्पोन्स टिम हुनु पर्यो यसमा, किनभने डक्टरले सबैको घर देखा हुँदैन। सपोज कसैको पोजिटिभै आयो, त्यहाँबाट कसरी लिएर आउने? त्यो र्‍यापिड रेस्पोन्स टिममा जनप्रतिनिधि एउटा, प्रशासनका एउटा, स्वास्थ्यकर्मी एउटा, र कस्तो खाले गाडी प्रयोग गर्ने ताकि उनीहरू पनि नसर्ने, होइन? एम्बुलेन्स बा स्वास्थ्यकर्मी जान मिल्छ, तर बिरामीलाई ल्याउँदाखेरि पिकअप गाडीमा राख्ने कि पछाडि राखेर ल्याउन मिल्छ कि, यस्तो किसिमको केही हामीले ठोस योजनाहरू बनाएर हरेक डिस्ट्रिक्ट वाइज कि र्‍यापिड रेस्पोन्स टिम एउटा गठन गर्ने र उसलाई कसरी चाहिँ सम्बन्धित अस्पतालसम्म ल्याउने, यसको योजना र यसको परिकल्पना अहिले नै गर्न सकेनौँ भने भविष्यमा हाम्रो लागि धेरै नै दुखदायी समय आउन सक्छ।
भारतको दिल्ली स्थित निजामुद्दिन तब्लिगी जमातमा सहभागीहरू कोरोनाबाट बढी संक्रमित भएको र यसले भारतमा कोरोना संक्रमणको अनुपातलाई 4 दिनमै दोब्बर बनाएको अवस्थामा नेपालको सीमावर्ती जिल्लाहरू कोरोनाको बढी जोखिममा छन्। जमातमा थुप्रै नेपालीहरू सहभागी भएर स्वदेश फर्के पनि अझै सबैको पहिचान खुल्न सकेको छैन। पहिचान भएर नियन्त्रणमा परी क्वारेन्टिनमा राखिएका 12 र पर्साका 38 जनाको स्वाब परीक्षण गर्न काठमाडौँ पठाइएको छ, तर त्यसको रिपोर्ट भने आइसकेको छैन। त्यसैले भोलिको दिनमा समुदाय स्तरमै संक्रमण फैलिन सक्ने सम्भावित जोखिमको मूल्याङ्कन गरी तयारी बढाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
चिकित्सकले सुझाए अनुरूप र्‍यापिड रेस्पोन्स टिम गठन गरी आवश्यक पर्ने उपकरणको व्यवस्थापनमा विलम्ब नगरौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण रोक्न नेपाल भारत दुवै देशले लकडाउन गरेका छन्, तर दुवै देशबाट रोजगारीका लागि आएका श्रमिक आफ्नै देश फर्कने क्रम भने रोकिएको छैन। महामारीको डरले नागरिकको हिँडडुल नरोकिँदा कोरोना संक्रमण रोक्न दुवै देशलाई चुनौती थपिएको छ।
सरकारले कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन सुरु गरे पछाडि निर्माणका लागि आएका भारतीय मजदुरहरू पनि स्वदेश फर्कन थालेका छन्। निर्माण क्षेत्रमा काम गर्दै आएका भारतीय मजदुर स्वदेश फर्कन काठमाडौँबाट पैदल हिँडेर हेटौँडा आइपुगेका छन्। कमाएको पैसा सकिएपछि उनीहरू आफ्नो घर भारतको जोगबनीतर्फ हिँडेका हुन्। बाटामा भेटिने मानिसहरूले दिएका खानेकुरा खाँदै खुल्ला आकाशमुनि सुतेर आफ्नो गन्तव्यतिर हिँडिरहेका थुप्रै भारतीय नागरिक अहिले राजमार्ग छेउछाउ भेट्न सकिन्छ।
चार रोज वही नमकीन बिस्किट विस्किट खाते जाते हैं, बस वही सब। पैदल तो यहाँ तक आ गए सर, लेकिन कोई साधन नहीं बन रहा है यहाँ से जाने के लिए।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार महामारीका बेला जुनसुकै देशका नागरिक जहाँ भए पनि त्यही देशले उनीहरूको संरक्षणको जिम्मा लिनुपर्ने हो। तर सीमा क्षेत्रमा स्वदेश फर्कने नेपाली र भारतीयहरूको ताती हेर्दा दुवै देशले विश्व स्वास्थ्य सङ्गठनको यो नीति अवलम्बन गरेको पाइँदैन। मानिसबाट मानिसमा सर्ने कोरोना भाइरसको संक्रमण रोक्न मानिसहरूलाई यथास्थानमै राख्ने नीति नेपाल र भारत दुवै देशले अवलम्बन गरेका छन्। तर लकडाउनको समयमा मानिसहरूको हिडडुल भने रोकिएको छैन। दिउँसो प्रहरी प्रशासनले लामो दूरीका सवारी साधन रोक्ने गरे पनि राति भने राजमार्गमा साना ठुला सवारी साधनको ताती नै लाग्ने गरेको छ।
हाम्रो प्रहरी चाहिँ 24 घन्टा चाहिँ ड्युटीमा चाहिँ खटिएको अवस्था चाहिँ छ र हामीले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पास भएका पास चाहिँ लिएर आएका चाहिँ सवारी साधनहरू जो चाहिँ अत्यावश्यक कामको लागि चाहिँ आएका हुन्छन्, बिरामीहरू चाहिँ लिएर आउने र अन्य त्यस्तै किसिमका चाहिँ अत्यावश्यक कामको लागि भनेर जिल्ला प्रशासन अन्य जिल्ला प्रशासन कार्यालयबाट पास लिएर आएका चाहिँ सवारी साधन बाहेक अरू सबै चाहिँ अहिले रोकिएको चाहिँ अवस्था छ।
स्थानीय प्रशासनले तरकारी खरिदका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको समय छुट्याए पछाडि हेटौँडा बजारमा दिउँसो तरकारी किन्न आउनेहरूको भिड देखिन्छ। लकडाउनको समयमा घरमा बस्दा दिक्क लाग्यो भनेर बाहिर निस्कने प्रवृत्तिले समेत लकडाउनलाई निष्प्रभावी बनाइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
लकडाउनको अवज्ञा गरी रोजगारीमा गएकाहरूको निर्बाध स्वदेश प्रवेशले जोखिम निम्तनेतर्फ को जिम्मेवार बन्ने? बेलैमा रोकथाम नियन्त्रणका उपाय सूची सचेत बनाऊ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।